सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको 130औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत अङ्क हामीले प्रदेश नम्बर 3 को रामेछाप जिल्लाको मन्थली नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रमको केही अंश हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। निकै रोचक हुँदाहुँदै हामीले कार्यक्रमलाई ब्रेक गर्नु परेको अवस्था थियो। धेरै महत्त्वपूर्ण प्रश्नहरू बाँकी छन् आजको कार्यक्रममा पनि। दर्शकवृन्द, पुनः हामी यहाँहरूलाई रामेछाप जिल्लाको मन्थली नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रमको बाँकी अंशतर्फ लैजाँदैछौँ।
मन्थली नगरपालिकाले धेरै नै कार्यक्रमहरू आयोजना गर्ने गर्दछ, तर प्रायःजसो सबै कार्यक्रमहरू वक्तृत्व कला प्रतियोगिता नै हुने गर्दछन्। त्यसैले अरू सृजनशील विधामा पनि कार्यक्रम आयोजना गरिदिनका लागि अनुरोध गर्दछु, किनकि विद्यार्थीहरूले भाषण मात्रै गर्न सिकेर हुँदैन, अरू सिपको विकास पनि गर्नुपर्छ भन्ने कुरालाई ध्यान राख्दै हजुरलाई यो कुरा अनुरोध गर्दछु।
हामीले धेरै कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापहरू गरेका छौँ, धेरै क्षेत्रहरूमा गरेका छौँ। युवा विद्यार्थीहरूलाई शारीरिक तथा मानसिक र बौद्धिक विकासका लागि हरेक क्रियाकलापहरू गर्न तयार छौँ। त्यस्ता क्रियाकलापहरूलाई विविधता दिनका निम्ति आगामी दिनमा हामी तपाईँहरूसँग, खास गरिकन बाल क्लबका भाइ बहिनीहरूसँग बसेर कस्ता किसिमका कार्यक्रमहरू दिनुपर्छ नगरपालिकाले, ती कुराहरू गर्दछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हाम्रो विद्यालयमा पनि विभिन्न विद्यालयमा जस्तै शौचालयको समस्या छ र हाम्रा महिला मित्रहरू चाहिँ शौचालयको लागि नजिकै भएको वनमा जानुहुन्छ। त्यहाँ वनमा लागु पदार्थ सेवन गरेका विभिन्न युवाहरूले हाम्रो महिलाहरूलाई जिस्काउने, फोटो खिच्ने त्यस्तो गर्नुहुन्छ। यसको लागि कुनै समाधानको विकल्प छ मेयरज्यू? मेरो प्रश्न यति नै हो।
तपाईँको विद्यालयबाट बहिनीहरू पनि आउनु भएको छ, उहाँले भनेको कुरा सत्य हो?
सत्य हो।
के हुन्छ भन्नुहोस् त?
टोयलेट जानको लागि अप्ठ्यारो हुन्छ, त्यहाँ वनमा जान्छौँ हामी। अनि वनमा जाँदाखेरि त्यहाँ विभिन्न मद्यपान सेवन गरी हामीलाई त्यहाँ फोटो खिच्ने, गिज्याउने जस्ता गरिरहन्छन्।
यस्तो अवस्थामा कारवाही अब कसले गर्छ मेयरज्यू?
त्यस्तो समस्याहरूमा इमिडिएट यसै वर्षको पैसाबाट हामीहरू सार्वजनिक टोयलेटहरू निर्माण गर्छौँ र हाम्रो बालिकाहरू, खास गरिकन हाम्रो नानीहरू, छोरीहरूलाई चाहिँ कसरी सुरक्षित गर्ने यो कुराहरू सोच्नुपर्छ। यो बारेमा नागरिकहरूले पनि आफ्ना नानी बाबुहरूको सुरक्षाको निमित्त गर्नुपर्ने सामाजिक दायित्व निर्वाह गर्नका लागि हामी सम्बद्ध अरू विभिन्न पक्षहरूसँग छलफल चलाउँछौँ। यो गम्भीर प्रश्न हो। यो प्रश्नले हामीलाई निकै धेरै गम्भीर बनाएको छ।
म मेरो विद्यालयमा पुग्नको लागि करिब 1 घन्टा लाग्छ। म मात्रै नभएर मेरा अन्य साथीहरूलाई पनि यस्तै समस्या परिरहेको छ। त्यसैले यस समस्यालाई समाधान गर्नका लागि हजुरले छिटोभन्दा छिटो मेरो विद्यालयमा कम्तीमा पनि एउटा स्कुल बसको व्यवस्थापन गरिदिनु होला।
बस हाल्न त्यति सजिलो छैन। पहिलो चिज, हामीसँग कति विद्यार्थी हुन्छन् र ती विद्यार्थीहरूलाई लाग्ने खर्चहरूको म्यानेज कसरी गर्न सकिन्छ, यो व्यवस्थापन गरियो भने हुन्छ। मेरा कुरा सुन्नुहुन्छ भने अब थोरै विद्यार्थी पढ्ने विद्यालयलाई मर्ज गर्नुपर्छ। कम्तीमा अहिले एउटा वडामा एउटा विद्यालय भए पुग्छ, माध्यमिक विद्यालय भए पुग्छ। त्यसो गर्न सकियो भने त्यसको भौतिक पूर्वाधार पनि निर्माण गर्न सकिन्छ, शिक्षकको व्यवस्थापन पनि गर्न सकिन्छ र एउटा बस राखेर सयौँ विद्यार्थीहरूलाई एक ठाउँमा जोड्न सकिन्छ भने त्यो विद्यालयमा हुने खर्चलाई चाहिँ एकै ठाउँमा मर्ज गर्यो भने विषयगत शिक्षक पनि दिन सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिस्पर्धात्मक ढङ्गको शिक्षामा उत्तीर्ण गराउन सकिन्छ भन्ने सोचहरू राखेका छौँ। हामीले त्यो ढङ्गले शिक्षा अब दिने हो भने मात्रै हामीले प्रतिस्पर्धी शिक्षा आर्जन गर्न सक्छौँ।
मन्थली नगरपालिकाकै सबै विद्यालयमा अतिरिक्त कक्षाहरू बिहान अँध्यारैदेखि बेलुका अँध्यारो हुन्जेलसम्म चलिरहन्छ। यो त मेयरज्यूलाई अवगत नै होला। तर सबैको घर बजार छेउछाउमा मात्र हुँदैन, कोहीको टाढा पनि हुन्छ। अँध्यारोले धेरै समस्या गर्छ, त्यसको लागि सडक बत्तीको माग गर्छु।
यो वर्ष कम्तीमा पनि 50वटा सडक बत्ती थप्छौँ र सडकका मूल बाटाहरूलाई हामी उज्यालो मन्थलीको रूपमा घोषणा गर्छौँ।
झिलिमिली बनाउनुहुन्छ?
झिलिमिली बनाउन हामी त्यो तयारी गरिरहेका छौँ।
धन्यवाद।
मूल बजारहरूमा हामी त्यो गर्छौँ।
मुइटार स्कुलमा विद्यार्थी सङ्ख्या चाहिँ एकदम न्यून छ, किनभने यहाँनिर मन्थली नगरपालिका 7 नम्बर वडाका विद्यार्थीहरू जम्मै मन्थली स्कुलमा आउँछन्। उहाँ त्यति टाढादेखि यहाँ आउँछन्, तर ती नजिकका विद्यार्थी त्यहाँ रुद्राक्षेश्वर मावि मुइटारमा जाँदैनन्। किन? किनभने रुद्राक्षेश्वर मावि मुइटारको शैक्षिक स्तर कसरी कमजोर भयो? र तपाईँले के मेयरज्यू बजेट छुट्याउँदाखेरि मन्थली नगरपालिकालाई मात्र छुट्याउनुहुन्छ कि अन्य स्कुललाई पनि छुट्याउनुहुन्छ? ती नागकन्या छ, नागकन्याका विद्यार्थीहरूलाई पनि कोही कोही आर्थिक स्तर राम्रो भएका मन्थली माविमा आउलान् रे, यता संस्थागत विद्यालयहरू पनि छन्, लिटिल स्टार बोर्डिङ स्कुलहरूमा आउलान् रे। अनि दलित जनजाति ती विद्यार्थी मात्र पढ्ने स्कुल हो त्यो, माझी बस्ती र दलित बस्तीका विद्यार्थी मात्र पढ्ने स्कुल हो त्यो। त्यहाँका विद्यार्थी जति जम्मै यता तानेपछि
आफ्नो छोराछोरीहरू कुन विद्यालयमा पढाउने त्यो नागरिकहरूको कुरो हो। हाम्रो दायित्व यति मात्रै हो कि भएका विद्यालयहरूको पढाइ स्तरको उन्नति हुनुपर्छ। निकट भविष्यमा यी सबै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग बसेर हामी गहन छलफल गर्छौँ, कसरी त्यो स्कुलहरू सुधार्न सकिन्छ। सुधार्नै नसक्ने हो भने मर्ज गरिदिउँ, मर्जको प्रक्रियामा जाउँ। त्यस्ता विद्यालयहरू खोलेर पढाइका नाममा चाहिँ नि उही कक्षा चलाइ मात्र रहने किसिमको प्रवृत्तिको अन्त हुनुपर्छ र गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त योजनामा कहीँ पनि कन्जुसाइ गर्दैनौँ हामी।
मेयर साहब, तपाईँहरूले दिने बजेटमा विद्यालयहरूलाई विभेद गर्नुभएको छ कि छैन?
बिल्कुल छैन। हामीले मन्थली नगरपालिकाभित्र कुनैलाई लाखा कुनैलाई पाखा हामी गर्दैनौँ।
हाम्रो स्कुलमा कुनै कक्षामा पनि झ्याल ढोका छैन। जाडोको महिना छ अहिले, जाडोले काम्नु कि पढ्नु भएको छ। हाम्रो स्कुलमा झ्याल र ढोकाको व्यवस्था गर्न म अनुरोध गर्दछु।
मेयर साहब, यो कामदै पढ्न गाह्रो भयो भन्नुभएको छ।
एकदमै हजुर। कालिका माध्यमिक विद्यालयको अवस्था, त्यहाँ विद्यालय भवन बन्दैछ, त्यो विद्यालय भवन छिट्टो पुरा गराउनका निम्ति म प्रयास गर्छु। झ्याल ढोका सबै हालेर उ गर्छौँ।
हस्
एक विद्यालय एक नर्स भन्ने नीति निर्माण भएको छ, यो अहिलेसम्म किन कार्यान्वयन भएन? र एउटा विद्यालयमा सामान्य प्राथमिक उपचारको साधन समेत छैन, यसको बारेमा केही भनिदिनु।
हाम्रो मन्थली नगरपालिका मात्रै होइन, देशभरका नगरपालिका गाउँपालिका, प्रत्येक नगरपालिका गाउँपालिकामा नेपाल सरकारको प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत एउटा नर्सिङ सेवा चाहिँ सुरु भएको छ। त्यो मन्थली नगरपालिकामा मन्थली माध्यमिक विद्यालयमा छ, अरू कुनै पनि स्कुलमा छैनन्। तर यो कार्यक्रम अत्यन्त आवश्यक छ भन्ने महसुस भएको छ। हामीले हाम्रै पालामा सके नि नसके नि यो कार्यक्रम चाहिँ राम्रो छ, कुनै दिन पुर्याउन सकियो भने सबै विद्यालयहरूमा पुर्याउने प्रयास गर्नुपर्छ।
हस्, कुनै कुनै दिन कसै न कसैले पुर्याउँछ।
पुर्याउँछ, यो सुरुवात भएको छ, पुर्याउँछन्, एक दिन पुग्छ।
हस् हस्, धन्यवाद, धन्यवाद धेरै धेरै।
तपाईँले एउटा कार्यक्रममा के भन्नुभएको थियो भने साइन्स पढ्ने विद्यार्थीहरूलाई काठमाडौँका महँगो कलेजहरूमा पढ्न पाउँदा पाउने सहुलियत सेवा सुविधा जति नै यो स्कुलमा पनि गराउँछु भनेर तपाईँले ऐक्यबद्धता जाहेर गर्नुभएको थियो। त्यो तपाईँले भनेका कुरा अनुसार केही पनि कुरा पुरा भएको जस्तो लाग्दैन मलाई। सपना मात्र देखाएर मात्र सीमित पार्ने हो कि आकाशको फर आँखादारी मर भने जस्तै हुने भयो। यसप्रति तपाईँको धारणा के छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
हस्।
हस्, मेरो प्रतिबद्धताबाट म पछि हटेको छुइनँ। तपाईँका शिक्षक साथीहरूसँग म निरन्तर छलफलमा छु। हाम्रो जिल्लामा आज पनि साइन्स टिचर माग्यो भने त्यसको त्यो जागिर खान आउने त्यो साइन्स टिचर पाइँदैन। हाम्रा भाइ बहिनीहरूलाई भविष्यका लागि साइन्स टिचर बनाउनका निम्ति उपयुक्त वातावरण आजैदेखि बनाउन सकियो भने भोलि विज्ञान शिक्षकको अभावमा चाहिँ हाम्रा भाइ बहिनीहरूको त्यो विज्ञान विषय चाहिँ कमजोर नहोस् भन्नका निम्ति विज्ञान शिक्षकहरू उत्पादन गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर नगरपालिकाको एउटा कार्यक्रम छ। त्योप्रति मेरो प्रतिबद्धता पनि छ र आजसम्म केही दिन अघिसम्म पनि म निरन्तर छलफलमा छु। अलिकति सरकारी प्रक्रिया पुर्याउन केही समय लाग्छ, केही कुराहरू तर्जुमा गर्नुपर्छ। हाम्रो विगतमा बजेट छुट्टिएन, अगाडिको नगरसभामा बजेट छुट्टिएन, अब यो हिउँदे अधिवेशन आउँछ, बजेट छुट्याउने पनि एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा प्रस्ताव लगेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई गर्न सक्ने कमिटमेन्ट आउने हिउँदे अधिवेशनबाट त्यो पुरा हुन्छ। चन्द्र सरसँग पनि यसको बारेमा धेरै छलफल भएको छ।
अहिले जति पनि बुकहरू छ तिनीहरूलाई कम्फर्टेबल र इजी बनाउनको लागि विभिन्न प्रकारका मोडल सेट, प्र्याक्टिस बुकहरू उपलब्ध छन्। तिनीहरूमा बढी जसो इङ्ग्लिस युज भइरहेको छ। प्राइभेट बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले त सजिलै बुझ्न सक्छन्, तर गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीको हालत कस्तो हुन्छ यो कसैले सोचेका छौ? अब नेपालको मातृभाषा भनेको नेपाली हो, सबै बुकमा नेपालीकै प्रयोग हुनुपर्छ। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ?
अहिले हरेक बाबुआमालाई, हरेक नागरिकहरूलाई के छ भने मेरो छोराछोरीहरू इङ्ग्लिसमा गटङ टङ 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 भाषण गर्न सके, पढ्न सके, मेरो छोराछोरी कायदा भयो भन्ने यो राष्ट्रिय एउटा थिम छ। अहिले सबै मान्छेहरू हामीलाई सामुदायिक शिक्षाको सुधार गरिरहनु पर्दा के माग आउँछ भने हामी इङ्ग्लिस मिडियममा पढाउन चाहन्छौँ, खै नगरपालिकाले केही सहयोग गरेन, यहाँ गरेन, त्यहाँ गरेन भनेर भन्नुभएको छ। र मेरो विचारमा कुरा गर्नु भने इङ्ग्लिस वा नेपाली भाषा मात्र हो, ज्ञान आर्जन गर्नलाई कुनै पनि कुराले छेक्दैन। त्यसैले अहिले इङ्ग्लिस मेटेरियलहरू, सामग्रीहरू प्रयोग भयो भनेर चिन्ता नगरौँ। हामीले बुझ्ने किसिमका सामग्रीहरू पनि आउनुपर्छ। कुनै पनि चिजलाई हामीले कम्पलसरी गरेका छैनौँ। जनताको, स्कुलका विद्यार्थीहरूको भावना जे चाहना छ त्यसलाई परिपूर्ति गर्नका निम्ति गर्छौँ, तर एन्टी करेन्टमा बहन गाह्रो छ।
जब स्कुलबाट आउँदा जाँदा हामी सडकको बाटो हिँड्ने गर्छौँ। सडकको बाटो हिँड्दाखेरि धुलोले हामीलाई धेरै असर पुर्याइरहेको हुन्छ। जब स्कुलबाट फर्किने टाइम हुन्छ त्यति बेला हाम्रो गाउँमा जाने बसको टाइम हुन्छ। त्यति बेला जब बस हिँडिरहँदा हामी धुलो उडेर मुख त थुन्छौँ, तर शरीर हाम्रो पुरै धुलोले ढाकेको हुन्छ भने त्यसको के फाइदा भयो? अब हामीले आफ्नो मुख ढाक्ने होइन, सडक ढाक्ने बेला भएको छ। र म मेयर सरलाई के भन्न चाहन्छु भने यो सडक हाम्रो पिच हुनु पर्यो र राम्रो हुनु पर्यो र कहिलेसम्म हुन्छ भनेर म जान्न चाहन्छु।
मुख होइन, अब बाटो ढाक्नु पर्यो भन्नुभएको छ, के भन्नुहुन्छ उपमेयरज्यू?
अहिले हामीले हेर्दाखेरि पिच गरेको भनेको रामेछाप नगरपालिका र मन्थली नगरपालिका भित्रको पनि एउटा सडक मात्रै छन्। हामीले चाहिँ अहिले मन्थली नगरपालिकाले एउटा सडक हामीले अहिले तल्लो सडक पिच गरेका छौँ, नगरपालिकाको गौरवको योजनाभित्र गरेका छौँ। र हाम्रा वडा कार्यालयहरू, हाम्रा 14वटा वडा पुग्ने सडकहरू भनेको हाम्रा धुलै धुला छन्। हामीले त्यसलाई कालोपत्रे गर्न, पिच गर्न टाइम लाग्छ। अहिले हामीले त ट्याग खोलेर मात्रै त्यो ठाउँमा पुग्ने र अहिले बामी सरिरहेको यो नगरपालिका हो र हामीसँग प्रशस्त बजेट पनि नभएको कारणले र तपाईँले बजेट निर्माण गर्ने, तर्जुमा गर्ने भनेर उपमेयरकै उसमा संयोजकमा हुन्छ र हामीले बजेट तर्जुमा गरेका छौँ, योजना छनौट पनि गरेका छौँ। तर त्यसमा पनि हामीले अब अहिले कालेपत्रे गर्न चाहिँ सुरुवात मात्रै गरेका छौँ। अहिले मन्थली नगरपालिकाले अहिले यो पारी गेलु चनखु फुला पुराना गाउँ जाने सडकलाई अहिले हामीले 2 करोड बजेट छुट्याएर अहिले हामीले त्यसलाई कालेपत्रे गर्ने सुरुवात गरेका छौँ र हाम्रो सुरुवातको क्रममा छौँ। र हामीले हाम्रो कार्यकालभित्र हामीले सम्पन्न नगरे पनि हामीले सुरुवात गरेर अब आउने आउने पिँढीहरूले चाहिँ सम्पन्न गर्नुहुन्छ भन्ने म भन्न चाहन्छु।
हस्, धन्यवाद।
मन्थली नगरपालिकामा विभिन्न कार्यक्रमहरू त भइरहन्छन्, त्यसको सुरुवात र्यालीबाट हुन्छ र हामी र्यालीमा चर्को घाममा बसेर भोको पेट बस्छौँ र हजुरहरू चाहिँ र्यालीको मास देखाएर मात्र त्यो कार्यक्रम सफल भयो भन्नुहुन्छ र ठुला र प्रतिष्ठित व्यक्तिहरू नआइकन त्यो कार्यक्रम सुरुवात पनि हुँदैन। के ढिलो आएर मात्र ठुलो र प्रतिष्ठित व्यक्ति हुने हो र?
मेयरज्यू चाहिँ कहिले कार्यक्रममा ढिलो पुग्ने गर्नु भएको छ कि छैन मेयरज्यू?
ल विद्यार्थी भाइ बहिनीहरूले भन्नुहोस्, मेरो कारणबाट 1 मिनट पनि ढिला कहीँ भएको छ भने म आजैबाट कान समातेर सरी भन्छु। मैले कहीँ पनि मेरो कारणबाट अल्मलिएको छ, मेरो कारणबाट कहीँ पनि ढिला भएको छैन। तर बहिनीले उठाउनु भएको कुरा कतिपय ठुलाबडा मान्छेहरू टाइममा नआइदिएर कार्यक्रम ढिला भएको छ, यो म दाबी गर्दिनँ, छ, त्यसलाई सुधार्नुपर्छ। सुधार्नु पर्ने होइन, दिएको टाइममा कार्यक्रम सुरु हुनुपर्छ, चाहे चारैजना मान्छे किन नहुन्, कसैलाई पर्खिरहनुपर्छ भन्ने मान्यतासँग म सहमत छैन। ल,
अर्को कुरा उहाँले उठाउनु भएको छ, र्यालीमा हिँडाएर मात्र, घाममा उभ्याएर मात्र त्यो कार्यक्रम सफल भएको मानिन्छ मेयरज्यू भन्नुभएको छ।
कहिलेकाहीँ हामीले अलिकति र्यालीलाई नै प्राथमिकता दिन्छौँ, किनभने जनचेतना भनेको देखाउने, जान्ने र बुझ्ने क्रियाकलापहरू हुन्। हामीले सधैँभरि गर्दैनौँ, हामी छलफल पनि गर्छौँ। सधैँभरि विद्यार्थी भाइ बहिनी ल्याएर र्याली गरेर हाम्रो प्रोग्राम सफल भयो भनेर भन्ने मानसिकतामा हामी छैनौँ। त्यो मानसिकता परिवर्तन गर्नुपर्छ। केही केही कुराहरू चाहिँ जानकारीमूलक कार्यक्रमहरू पनि हुन्छन्। ती कार्यक्रमहरूमा उपस्थित हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति भोलिका निम्ति अरू धेरै कुराहरू जीवन पद्धति जान्नका लागि सहज हुन्छ भनेर कहिलेकाहीँ चाहिँ हामीले जोड गरेका छौँ। विद्यार्थी भाइ बहिनी मात्रै ल्याएर हामीले भाषण गरेर त्यो कार्यक्रम हुन्छ भन्ने छैन। त्यसैले यी कुराहरू आगामी दिनमा पनि हामीले गम्भीरतापूर्वक लिनेछौँ।
हस्,
केटीहरू आफू एक्लै हिँड्दाखेरि असुरक्षित महसुस गर्छन्। आज नेपालको विभिन्न ठाउँहरूमा किशोरीहरूलाई आत्मसुरक्षाका लागि विभिन्न तालिमहरू दिइरहेको छन्। के त्यो तालिम हाम्रो मन्थलीमा रहेका किशोरीहरूलाई दिन सम्भव छ कि छैन भन्ने म यो प्रश्न मेयरज्यूलाई सोध्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, तपाईँले सोध्नु भएको क्वेसन चाहिँ म उपमेयरज्यूलाई सोध्न चाहन्छु।
किशोरीहरूलाई यो तालिमको अति आवश्यक छ र केही हामीले अहिले सुरुवात गरेका छौँ मन्थली नगरपालिकाले। अब हामी केही दिनमा हामी यस्ता किशोरीहरूलाई सँगै राखेर हामीले यस्ता तालिमहरू सञ्चालन गर्नलाई अघि बढाइरहेका छौँ।
कतिपय विद्यार्थीहरूको पढाइ राम्रो छ र उनीहरू पढ्न पनि चाहन्छन्, तर आफ्नो घरको आर्थिक अवस्था कमजोर रहेका कारणले उनीहरू अतिरिक्त कक्षामा पनि सहभागी हुन पाइरहेका छैनन्। यसमा मेयरज्यूको के आयोजनाहरू रहेका छन्, केही बताइदिन म हार्दिक अनुरोध गर्दछु।
हस्, मेयरज्यू।
सबै नागरिकहरूले शिक्षा पाउने, उचित शिक्षा पाउने अधिकार तपाईँहरूको अधिकार हो। कसैको आर्थिक अवस्था कमजोर भएकै कारणले आफ्नो प्रतिभा दबाएर राख्नुपर्ने जरुरी छैन। यहाँहरूले समयमा जानकारी गराउनुहोस्। आफ्ना वडा प्रतिनिधिहरू मार्फत हुन्छ कि शिक्षकज्यूहरू मार्फत हुन्छ कि व्यवस्थापन समिति मार्फत हुन्छ कि अथवा सिधै डाइरेक्ट नगरपालिकाको मेयरको कार्यालय, उपमेयरको कार्यालय, प्रमुख प्रशासकीय अधिकृतको कार्यालय, तपाईँहरूका समस्या सुन्न हामी तयार छौँ। आफूलाई परेको समस्या गुनासो प्रत्यक्ष भन्नुहोस्। त्यति मात्र नभएर सबैले टिप्नुहोस्, नगरको प्रमुखको फोन टिप्नुहोस्, उपप्रमुखको फोन टिप्नुहोस्। हरेक समय यहाँहरूलाई फुर्सद हुन बित्तिकै आफ्नो समस्याहरू जानकारी गराउनुहोस्। 9851048458 तपाईँको नगरको मेयरको फोन हो। रातको 2 बजे फोन गर्नुभयो भने पनि यो नगर प्रमुख यहाँहरूको जवाफ दिन तयार छ।
कम उमेरमा बालविवाह गर्ने बालिकाको सङ्ख्या बढ्दो छ, त्यसैले हरेक विद्यालयमा आएर उहाँले के शिक्षा दिन चाहनुहुन्छ?
बाबुआमाले नै बिहे गर्ने प्रवृत्ति टोटल निमिट्यान्न त भएको छैन। टोटल निमिट्यान्न भए त हामी यो नगरलाई अर्कै नगरको रूपमा घोषणा गर्ने थियौँ। त्यो प्रयास हाम्रो जीवन्त छ। अलिकति भागेर जाने प्रवृत्ति चर्को छ। यो भागेर जाने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। म युवा भाइ बहिनीहरूलाई के भन्छु भने आफ्नो समकालीन साथीहरूलाई बढी सचेत, तपाईँ जान्ने बुझ्ने विद्यार्थीहरूले आफ्नो यो उमेरका, यो तपाईँहरूको उमेर अलि चञ्चले पनि उमेर हुन्छ, त्यो चञ्चले उमेरमा चाहिँ अलिकति तपाईँहरूले आफ्नो साथीभाइसँग छलफल गरेर यो प्रक्रियालाई निरुत्साहित गर्न सबैभन्दा ठुलो भूमिका मेरो विचारमा के लाग्छ भने तपाईँहरूको हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। अब यो नगर समृद्ध र नगरवासीलाई सुखी बनाउनका लागि जो नगरपालिकाले चाल्ने कदम प्रयत्नहरूमा तपाईँहरूको सहयोग चाहिँ कहाँनिर हुन्छ? कसरी सहयोग गर्नुहुन्छ? मेयरज्यूलाई कसरी सहयोग गर्नुहुन्छ?
मेयरज्यूको कुरामा चाहिँ राम्रो कुरा छ भने सपोर्ट गरेर लाने र नराम्रो कुरा सुधार गर्नुपर्छ भने यसरी गर्नुपर्छ भनेर अगाडि बढ्यो भने उहाँको यो नगरपालिकालाई राम्रो बनाउन र आफ्नो बनाउन सकिन्छ। अरू नगरपालिका गाउँपालिका भन्दा नि राम्रो हुन्छ भन्ने आश गर्छु र विकास ढिलो हुन्छ तर दिगो हुन्छ, त्यो चाहिँ राम्रो हो भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले धेरै प्रश्न सोध्नुभयो, तपाईँहरूलाई म दुईटा प्रश्न सोधौँ, हुन्छ? तपाईँ यो मन्थली नगरपालिकाको मेयर हुनुभएको भए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
यदि म मेयर भएको भए उहाँले गर्न नसकेको काम जस्तै एउटा विद्यालयलाई मात्र धेरै विकसित बनाएर हुँदैन, हरेक विद्यालयहरूलाई अब कुनै कुनै विद्यालय माध्यमिक तहसम्म छ भने कुनै प्रावि तहसम्म मात्र पनि छ, त्यस विद्यालयलाई मर्ज गर्ने भन्दा पनि त्यसलाई माध्यमिक तहसम्म बनाउनको लागि हामी के गर्न सक्छौँ त्यसबारे पनि सोच्न जरुरी छ जस्तो लाग्छ मलाई। अनि
तपाईँ भएको भए सबैलाई माध्यमिक बनाइदिनुहुन्थ्यो?
एक ठाउँमा एउटा मात्र माध्यमिक विद्यालयले पनि पुग्दैन जस्तो लाग्छ। अब एउटा ठाउँबाट धेरै टाढा छ भने त्यसबाट नजिकै भएको प्रावि विद्यालयलाई माध्यमिक तह बनाउन सक्छौँ हामी। र त्यसका साथसाथै बोट बिरुवा रोप्ने कुराहरू पनि गरौँ। केही छैन।
तपाईँ भएको भए नगरपालिकालाई हरियाली नगर बनाउनुहुन्थ्यो?
हजुर, अवश्य नै बनाउँथेँ। मेयरज्यूले भन्दा चाहिँ अलिकति बढी चाहिँ गर्थेँ नै जस्तो लाग्यो मलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
मेयरज्यू, सानो मेयरको कुरा कस्तो रह्यो?
म बहिनीलाई सलाम गर्छु, किनभने यति हिम्मत आँट गर्नुभयो होइन, मुलुकका लागि यति सोच्नुभयो।
ठिक छ, गर्न त गर्दै जाने हो, कति सफल होला कति असफल होला, तर यसै गरी हरेक विद्यार्थी भाइ बहिनीहरूले हिम्मत साथ अगाडि बढ्नुहोस्, तपाईँहरूको नेतृत्व विकास हुन्छ, तपाईँहरू धेरै माथि जानुहुन्छ।
हस् हस्, धन्यवाद मेयरज्यू। आज मेयरज्यूसँग यसरी छलफल गर्नुभयो, तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो? समीक्षा गरिदिनुहोस् न मेयरज्यूको।
मलाई एकदमै मेयर साहबदेखि एकदमै राम्रो लाग्यो। उहाँले आफ्नो मनमा लागेका जिज्ञासाहरू राम्रोसँग प्रस्फुटन गरिदिनु भयो, सबैलाई आफ्ना मनका जिज्ञासाहरू सबैलाई वितरण गरिदिनु भयो। यही नै खुसियाली छ मलाई।
मेयरज्यू तपाईँलाई राम्रो लागेको कारण चाहिँ के हो भन्नुहोस् त?
हाम्रो नगरपालिकामा विभिन्न बजेट विनियोजन गर्नुभएको थियो, त्यो पनि आज सबैलाई बताइदिनु भयो।
जति पनि बोल्नु भएको छ नि ती कुराहरू पुरा हुन्छ भन्ने विश्वास लाग्छ तपाईँलाई?
पुरा हुन्छ जस्तो विश्वास लाग्छ मलाई।
किन नेताजीहरू त धेरै बोल्नुहुन्छ नि, काम कम गर्नुहुन्छ होइन?
हो, तर पनि उहाँले आजसम्म त्यस्तो गरेको चाहिँ थाहा छैन, गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
उहाँले चाहिँ पुरा गर्नुहुन्छ।
लाग्छ।
तपाईँले मूल्याङ्कन गर्दाखेरि 0 देखि 100 को बिचमा कति दिनुहुन्छ?
90% जति दिन्छु।
90%?
हजुर।
वाह, किन 90% दिनुभयो मेयरज्यूलाई?
अहिलेसम्म जे प्रतिबद्धता जाहेर गर्नुभयो उहाँले, मैले देखेको अनुसार सबै पुरा गर्नुभयो जस्तो लाग्छ मलाई, त्यस कारणले।
मलाई मेयरज्यूको बानी साह्रै मन पर्यो। उहाँले हामीहरूमाझ आएर उहाँको मनमा रहेको कुराहरू खुलस्त रूपमा बताइदिनु भयो। हामीले गरेको प्रश्नको उत्तर पनि उहाँले राम्रोसँग दिनुभयो र बालबालिकाको बारेमा आगामी योजनाको बारेमा पनि उहाँले बताइदिनु भयो। त्यसैले मलाई मेयरज्यूको बानी साह्रै राम्रो लाग्यो।
उहाँले गर्छु त भन्नुभएको छ, तर गर्नु भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
उहाँलाई अर्कोचोटि पनि पदमा आउनु त मन होला नि त।
0 देखि 100 को बिचमा कति दिनुहुन्छ तपाईँ मेयरज्यूलाई?
91।
हो, 9 किन दिनु भएन त्यो चाहिँ प्रश्न बताइदिनुहोस् त।
9% चाहिँ विश्वास अलि लाग्दैन, किनभने उहाँ पनि एउटा पोलिटिसियनै हो।
मेयरज्यू, अझै पनि राजनीतिक नेताज्यूहरूसँग अविश्वास छ बालबालिकाप्रति, यो नयाँ पुस्ताप्रति किन यस्तो भएको होला? यो अलिक चिन्ताको विषय होइन मेयरज्यू?
अघिल्लो पुस्ताका नेताहरू, वर्तमानकै नेताहरू, हामी के बोल्छौँ र के गरिरहेका छौँ यो पुस्ताले कम्तीमा बुझ्दछ। अब हामीले झुटो कुरा गरेर, नसक्ने कुरो गरेर मुन्टो निहुर्याएर हिँड्नु जरुरी छैन। तर पनि हामी अरेस खाँदैनौँ। आफ्नो बुद्धि विवेक, आफ्नो सक्रियताले नयाँ नगर निर्माण गर्नका निम्ति हामी प्रतिबद्ध हुन्छौँ।
ठिक छ मेयरज्यू, तपाईँलाई यो तहको 90-91% मूल्याङ्कन भनेको असाध्यै राम्रो मूल्याङ्कन हो। भाइ बहिनीहरूले यो मूल्याङ्कन आइरहँदा तपाईँले गरेका प्रतिबद्धताहरू चाहिँ मैले अक्षरशः पुरा गर्नुपर्छ भन्ने दायित्वबोध पनि बढ्यो होला होइन मेयरज्यूलाई?
एकदमै धेरै। मेरो यति नम्बर आउने होइन, भाइ बहिनीहरूले मलाई विश्वासले धेरै नम्बर दिनुभएको छ। त्यसैले म उहाँहरूलाई उच्च सम्मान गर्दै आज मैले जे जति प्रतिज्ञा गरेँ ती प्रतिज्ञाहरू पूर्णत पालन गर्नका निमित्त हामीले आफ्नो जीवन तपाईँहरूका निम्ति समर्पण गर्छौँ। यति कुरा।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई यो महत्त्वपूर्ण समय र बालबालिकासँगको यो संवादका लागि। यहाँ उठेका कमिटमेन्टहरू चाहिँ को पूर्णत कार्यान्वयनको सन्दर्भमा उहाँको प्रतिबद्धताका लागि म हार्दिक अनुरोध गर्छु हाम्रो प्रशासकीय प्रमुखज्यू।
आज हाम्रा भाइ बहिनीहरूले राम्रा राम्रा जिज्ञासाहरू राख्नु भएको छ। नगर प्रमुखज्यूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसलाई हामी कार्यान्वयन तहमा बसेका हामी कर्मचारीहरूले त्यसलाई व्यवस्थापन गर्दै जाने म प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सरलाई। दर्शकवृन्द, आजको कार्यक्रम रामेछाप जिल्लाको मन्थली नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र बालबालिका कुनै पनि प्रश्नहरू अनुत्तरित हुन पाएनन् आज कार्यक्रममा र बाल मैत्री स्वभाव भएका मेयरज्यूले गरेका प्रतिबद्धताहरू पुरा गर्नेमा बालबालिकाहरू ढुक्क हुनुहुन्छ। हामी आशा गरौँ ती प्रतिबद्धताहरू कार्यान्वयन हुन्। दर्शकवृन्द, आजको एपिसोड यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिका छ नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मन्थली नगरपालिकाका मेयर रमेश कुमार बस्नेत, यहाँ उपस्थित 100भन्दा बढी बालबालिका र म सञ्चालक शिव अधिकारी एकसाथ आज्ञा माग्छौँ। नमस्कार।